Hello, good morning everyone. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि स्वागत छ। आज फुलपाती हो मामु, असार रे असोजको 13 गते आज चाहिँ फुलपाती हो। हामी चाहिँ आज गाउँ जाँदैछौँ। हामी दसैँ मनाउनको लागि म र मम्मी चाहिँ आज गाउँ जाँदैछौँ। हामी चाहिँ एकछिन बजार जानुपर्ने छ, अनि बजार गएर आएर चाहिँ हामी गाउँ जानेछौँ। मैले चाहिँ कुमार दाईलाई निकाल्नु न, मैले चाहिँ कुमार दाईलाई यहाँसम्मै कलर लगाइसकेको छ मम्मी, कि मैले नलगाऊ। मैले चाहिँ कुमार दाईलाई फोन गरिसक्यौँ। हामी चाहिँ आज जिपमा जान्छौँ। त्यही हो, माया गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला भन्न चाहन्छु। यो चाहिँ हामीले गाउँ लान लागेको कि यो के अरे मासु पोल्ने मासु सुकाउनलाई चाहिँ सुकुटी बनाउनलाई चाहिँ हामीले यो के अरे रडको बनाएर चाहिँ कलर लगाएर गाउँ लिएर जान लागेको हो। हामी चाहिँ अहिले निस्किसक्यौँ। अब मम्मीले चाहिँ ढोका बन्द गर्दै हुनुहुन्छ। अब चाहिँ हामी एकछिन बजार जानुपर्ने काम छ, अनि त्यसपछि बजार गएर आएर चाहिँ हामी अब सिधै गाउँ जान्छौँ। अब चाहिँ हामी यहाँ घरमा चाहिँ आउँदैनौँ। अब चाहिँ आज चाहिँ म गाउँ गएको, गाउँ पुगेको भिडियोहरू लिन्छु, हेर्दै गर्नुहोला। सबैलाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। जो जताबाट हेर्दै हुनुहुन्छ सबैजनालाई ह्याप्पी दसैँ। गाउँ जानुभयो कि भएन? प्राय दसैँमा चाहिँ गाउँ नै जाने चलन छ। गाउँ जानुभयो कि भएन? आफ्नो पहाडको घरहरू जाने चलन छ, ब्याग बोक्नु पर्दैन। ए ल, मैले चाहिँ स्कुटर यहाँ दिदीको घरमा पार्किङ गरिसकेको छु। हामी चाहिँ गाउँ चाहिँ जिपमा जाने हो। नानीहरू चाहिँ अब पछि आउनेवालामा छ, यिनीहरू चाहिँ अलिक पछि आउँछ। हामीसँग बस्नु ल, नरौ न, नानी त रुन्छ त। हेर न, रोसेस गुरुङ बाहिर गएर अब यो मेरो एकचोटि पनि भ्लगमा आएको छैन। यो चाहिँ मेरो ठुलो दिदीको छोरा हो, यो गोरु हो। अनि त्यसपछि यसको नाम रोसेस गुरुङ हो। बच्चाले बोलेर जसरी गरेर बाइक छोप न केले हजुर ल्याइदियो त भनेको मलाई। अनि गाउँ बाइक लाने होइन कि बाबु, म त नलगी गएको छु। अनि कस्तो छ बाटो। यिनीहरू चाहिँ मामा घर आउँछ अब एक दुई दिनपछि टिका लाउनलाई। टिका लगाएर दक्षिणा दिन्छु है म। कति चाहियो?
कति?
मम्मीलाई पैसा दिएको छु, के किन तिमीलाई टुर जाने बेलामा दिन्छस्।
हस्।
ल ऊ आयो गाडी, बाई बाई। म चाहिँ जिपमा जाने हो, यही जिपमा जाने हो कि। यस्तो छ है हाम्रो गाउँ जाने जिप चाहिँ।
रोक्नु रोक्नु।
उयो सामान हाल्नु है। ए मेरो मम्मी पुरा जिपमा। ल सामान हाल्नु त बाबु। यस्तो छ हाम्रो जिप जाने ठाउँ। यो नि हाल न नानी। यसरी पात पनि लानुपर्छ गाउँमा, के गर्नु होला। बिस्तारै बिस्तारै। यो त उयो नानी रक्सी पार्ने नानी कता राख्नु?
अगाडि काखमा राखिदिनु न।
हजुर कता नि फुट्छ बाबु, त्यो त यो जोगाउनु पर्ने सामान हो क्या। ए यस्तरी जिप आउँछ है हाम्रो गाउँ जानलाई चाहिँ। यो चाहिँ कुन जिप हो? हजुर दाइले राखिसक्नु भयो। हेलो हेलो, हामी चाहिँ गाउँ जाँदैछौँ दसैँ मनाउनको लागि। यसरी यसरी आमा बाटो हेर्नु है, मैले त केही देखेकै छैन।
अनि कसलाई
होइन बाटो यस्तो छ, अगाडि यस्तो छ, यसमा यस्तै सामान परेको छ। यहाँ दाईहरू भाइहरू गाह्रो छ। हाम्रो गाउँको बाटो त यस्तै हो, के गर्नु र जहिले आउँदा
त्यो त गुरुङकै गुरुङकै भने गुरुङकै दाजु हिँड्ने पनि
हिँड्दै जानु मन
गुरुङको बोलेर त थाहा छैन कहाँको हो मान्छे चाहिँ गुरुङकै गुरुङको त यहाँ छ।
यस्तरी जानुपर्छ हाम्रो गाउँ त। यति नजिक छ कि टाढा पनि छैन कि फेरि। नगरपालिकाबाट 20-30 किलोमिटर होला। आफ्नै गाउँ फर्की आयो भन्ने गीत हाल्नुपर्छ यो। भाइरल हो। हजुरको नाम के हो भन्नु त?
नाम भन्दै लक्बी।
हजुर लक्बी। ओइ लक्बी, लक्बी मगर हो, थापा मगर हो कि? होइन रे मगर त कस्तो हो त नि अनि यो कट त?
मगर होइन थापा हो।
अनि कसले काटिदिनु भएको?
हजुरको मम्मी र ड्याडी त मेरो साथी हो नि त। हेर न, हाई गरिदेऊ न दिदीको भ्लगमा हाई गरिदेऊ न।
हाई गर्दै रे यो हेर्दा हेर्दा नि यो मोबाइलमा त आँखा चुम्म भयो।
अनि सपनाको बेग। यो चाहिँ हाम्रो गुर्दुम धाराको पानी, यस्तो चिसो छ नि यहाँनिरको पानी। Thank you. फ्रिजको पानी भन्दा नि चिसो छ क्या।
मोबाइलमा हाने।
बल्ल हामीले चाहिँ गाडीमा सिट पायो क्या। यस्तो बाटो छ हौ हाम्रो गाउँ जानलाई, के गर्ने होला आमा मामा सिक्लेको। अनि स्कुटर बाइक त त्यहीँ परेको पऱ्यो। मामा घर लाग्यो बाबुको मामा घर। के खाने मामा घरमा? दामी पारामा नमस्ते गरिदिनु भएको त है। कडा आमा घामले फुलेको हामी मात्रै माथि पो भयो, हामी पो रहेछ लास्टमा त।
भयो त तपाईँले
यस्तो बाटो स्कुटर
बाटो बनाउनु न, दाईहरू बाटै नबनाउने।
अब चाहिँ हामी गाउँ लाग्यो।
अर्को नि अर्को कथा ए साथी गइसक्यो है, कुन देश गएर
हो र त्यो बाबु सानो बाबु गइसक्यो हो त हो नि।
मेरो पनि होला नि त्यो बाबु त
सिलिली पछाडि पो जान्छ त। कस्तो बनाउनु भएको नि पछाडि बनाएको नै अलि राम्रो बनाइसकेपछि त।
त्यो त नजाने।
हाम्रो गाउँको डनहरू चाहिँ आएर पुरा। हेलो भाइ, सिजन भाइ, मेरो भाइ। हामीले यो अब ए नभन्नु त जाएको दुर्बा। ल कति भयो भन्नु न। लु न त। अनि बाँसको आइपुगिसकेको छु। यस्तो गर्मी भएको छ अनि म चाहिँ चिसो कोक अनि यो ग्लास हेर्नु न, कोकमा अहिले यस्तो ग्लास आउँदो रहेछ के, कस्तो राम्रो क्युट लाग्यो। अनि हामी चाहिँ त्यसमा चाहिँ कोक खान लाग्यो। हामीले ब्यागहरू पनि तलाएकै छैन। Cheers guys. रक्सी पार्नलाई चाहिँ भोलि पित्र थाप्नुपर्छ। हामीलाई चाहिँ पित्रको लागि चाहिँ के भन्छ टोकको रक्सी चाहिन्छ। रक्सी पार्दैछौँ हामी चाहिँ आएर पनि रक्सी गरेर पनि रक्सी बान थापिसक्यौँ। मेरो मम्मी चाहिँ कति महिनापछि घर आउनु भएको, पुरा दाउराहरूलाई ठोक्दै हुनुहुन्छ। यस्तै लमेराले हुन्छ क्या काठहरू चाहिँ घर छोडेपछि फेरि काठहरू पनि बिग्रिने, सबै कुरा बिग्रिने। यो दाउरा चाहिँ हामीले पहिलाकै पुरानो दाउरा हो, त्यस्तो दाउरा। यो सयपत्रीको रुख यस्तो राम्रो सयपत्री फुलेको थियो, भाँचेछ बिचरा, वेट नाप्न धान्न नसकेर यस्तो। अब त्यो त फालिदिने त होला नि मम्मी। अँ कराममै भाँचेछ क्या, यस्तो राम्रो फुलेको थियो, के गर्नु र हेर्नु न जम्मै माया पो लाग्यो मलाई त। यसै भयो भनेर यसरी फुल देखाउने भनेको त झन् फुल त जम्मै भाँचे छ। हाम्रो खुर्सानी यहाँ चाहिँ यति धेरै छ सयपत्री। हेलो हेलो, हाम्रो चाहिँ रक्सीको बान अब उतार्न लागेको हेर्नु है। अब यसरी रक्सी हुन्छ क्या यो भित्र चाहिँ, यसरी पानी हाल्ने हो माथिबाट, तलबाट चाहिँ जाँड राख्ने। खाइदिनु हेर्ने मात्रै होइन, निकाल्ने नि हो, खैलो म निकाल्छु।
ल अलिकति निकाल्नु, यति चाख्ने।
यो मुनि चाहिँ रक्सी छ है, रक्सी है भरेको छैन मम्मी।
ए भइहाल्छ, धेरै नहाल्नु, कतिको ताने नि
कति तातो भएको। यो चाहिँ रक्सी पायो नि, यति रक्सी यो चाहिँ चाख्न हो क्या, मिठो छ कि छैन भनेर। भरेको छैन, अझै दुई तिन बान पाऱ्यो भने चाहिँ भरिन्छ। पक्नु किन तान्नु भएको रक्सी, उ हाल्नु न पानी।
चाख्नु म त भएको लाउनु भएन।
यसरी चाहिँ मम्मीले चाख्ने हो। अनि त्यसपछि चाहिँ मिठो भएन भने चाहिँ, ए भयो भने चाहिँ अझै दुई तिन पानी। रियाक्सन आउँछ मेरो मम्मीको रियाक्सन हेरौँ है। तातोमा त खासै थाहा पाउँदैन क्या मम्मी।
अलि पानी मिठो छ। ल अघि चाहिँ हाम्रो रक्सी चाहिँ अलिकता नभरेको भएर अनि अलिक चर्को भएको भएर चाहिँ हामीले फेरि एक दुई पानी फाल्यौँ। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ फाइनल्ली चाहिँ रक्सी अब निकाल्नेवालामा चाहिँ के गर्नुभएको मम्मी? अब चाहिँ हामी किन पानी हाल्नु भएको कि? भऱ्यो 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 मम्मी, भऱ्यो छैन, भरेको छ।
पनि
ल ठिक्क भरेको छ है, यसरी रक्सी भरेको। वाउ, यस्तो रक्सीको लागि मान्छेहरू चाहिँ, यो चाहिँ हामी पित्रको लागि फुई रक्सी भन्छौँ क्या। यो चाहिँ बानबाट उतार्ने बित्तिकै राख्नुपर्ने हुन्छ। भोलि पित्रहरूलाई चाहिँ, पितृहरूलाई चाहिँ दामीसँग भर्न पनि भरेछ, खत्रै रक्सी निस्क्यो क्या है। यो चाहिँ पितृहरूलाई हो क्या, भोलि पितृहरूलाई चाहिँ रक्सी दिनुपर्छ क्या हाम्रो चाहिँ। त्यही भएर गुरुङ मगरमा चाहिँ रक्सी नभए नहुने कारणै पितृहरूलाई त चाहिन्छ, अनि त्यसपछि देउतालाई चाहिन्छ, जे गर्दा पनि रक्सी नै चाहिन्छ। त हामी चाहिँ यसरी रक्सी यसरी गर्छौँ है।
अच्छा यो पोहोर परेको छ।
अब दसैँमा रक्सी खान आउनु है, को को आउने हो। यसरी रक्सी पार्दैछौँ हामी त यति राति राति पनि, पुरा रात परिसक्यो नि।
समय मैले मात्रै चाहना
एक बानमा चाहिँ यति हुन्छ क्या रक्सी, बिस्तारै गर्नु हात हुन्छ। अझै यहाँनिर छ, यो नानी नै उचाल्नु। कति तातो हाल्नु भएको त नि, कस्तो छ? ठिक छ? बिस्तारै बिस्तारै अरू के के छ भन्नु मम्मी? ल है गाइजहरू, रक्सी पाक्यो।
सोच
हुन्छ, फुट्दैन। लोकल रक्सी, प्योर कोदोको रक्सी है। हामी चाहिँ त्यस्तो मिक्स गर्ने यताउता केही गर्दैनौँ। हामी
तर मिठो वालाहरू
चाहिँ एकदमै प्योर रक्सी बनाउँछौँ अनि पाहुनाहरूलाई चाहिँ रक्सी दिन्छौँ। आउने पाहुनाहरूलाई चाहिँ हामी रक्सी दिने हाम्रो चलन छ, संस्कार छ। मेरो मम्मीले पार्नु, आमा बिस्तारै गर्नु, मेरो मम्मीले पार्नु भएको रक्सी चाहिँ फेरि खतरै हुन्छ नि, कहिले पनि नमिठो हुँदैन क्या मेरो मम्मीले पार्नु भएको चाहिँ। अब हामी चाहिँ भोलि कन्टिन्यू गर्ने, अहिले चाहिँ एकदमै रात परिसकेको छ। भोलि अब हामी कन्टिन्यू गर्ने हो रक्सी। ल रक्सी पार्यो रक्सी।
आज मेरो मोबाइल निकालिदियो
गुड इभिनिङ सबैजनालाई चाहिँ गुड इभिनिङ भन्न चाहन्छु। अहिले चाहिँ हामी गाउँमा अनि बाटो त पुरा हिलो छ।
हिरो लाग्यो।
अहिले चाहिँ हामी गाउँमा झ्याउरे लाउन जान लागेको। झ्याउरे भनेको चाहिँ तपाईँहरूलाई कतिपयलाई थाहा छ होला र कतिपयलाई चाहिँ थाहा छैन होला। मादल बजाएर गीत गाएर नाच्नुलाई चाहिँ हामी झ्याउरे लाउन जाने भन्छौँ। किन झ्याउरे लाउन लागेको मम्मी? हेर्नु है बाटो त, ओ my God, पुरा हिलो रहेछ। हिजो कहिले आएको थियो होला पानी यस्तरी। अनि झ्याउरे चाहिँ किन लाउन लागेको भन्नुहुन्छ होला। हाम्रो गाउँमा चाहिँ हाम्रो साथी हो, विदेशबाट आउनुभएको छ। अनि उहाँलाई चाहिँ के अरे झार्ने भनेर चाहिँ पैसा माग्ने चलन छ क्या हाम्रो गाउँमा चाहिँ। कोही विदेशबाट कमाएर आउनुहुन्छ भने अनि लाउरबाट आउनुहुने लाउरेहरूलाई चाहिँ समाजले चाहिँ महिला समूहहरूले क्लबहरूले चाहिँ यसरी चाहिँ गीत गाएर मादल बजाएर नाचेर चाहिँ पैसा माग्ने चलन छ। अनि त्यो पैसा चाहिँ जम्मा गरेर समूहमा राख्ने अनि राम्रो काम गर्ने के, केही राम्रो काम गर्ने चलन छ के। अनि आज हामी त्यही गर्न जाँदैछौँ सबै गाउँको मान्छेहरू चाहिँ। म र मम्मी छौँ। हेलो मम्मी, म र मम्मी चाहिँ जाँदैछौँ, अरू चाहिँ गइसक्नु भयो सबैजना। बाटो त पुरा उस छ, हिलो हिलो छ। अब त्यो हँसाएर मात्रै पैसा पाउँदैन। अब लाउरेलाई फुल उनेर लगाइदिनलाई चाहिँ फुलमाला उन्दैछौँ। यता लिएर आऊ नानी फुल। हाम्रो भाउजूहरू
तिमीले अब भाउजूलाई देखाउनु भयो अब।
ल यहाँ उ गर त बहिनी।
के गर्ने ऊ भनेको
हामीले चाहिँ यसरी फुलमाला पनि उनेर लगाइदिन्छौँ के। ल काकी नि त्यो बनाउनु उताले होला नि।
म त नगीता नाच्ने हो, गीता बस्दा पटक्कै नाच्नु जान्दैन।
मजाले
साथ घर पर्छ भने।
अँधेरीमा आइपुगे म त लाहुरेलाई गर्नलाई स्वागत। अँधेरीमा आइपुगे म त लाहुरेलाई गर्नलाई स्वागत। लेकमा घर बेसीमा हुन्थ्यो भेट मैले झैँ सम्झेछ। गाउँमा घर बेसीमा के त हुन्थ्यो भेट मैले झैँ सम्झेछ। हाम्रो गाउँमा रमाइलो भएको छ, धेरै पछि लाहुरे आएको छ। हाम्रो गाउँमा रमाइलो भएको छ, धेरै पछि लाहुरे आएको छ। परदेशीले टेक्दिँदा घर दैलो नबिगार्नु न। परदेश गएको धेरै भो दिन, परदेश गएको धेरै भो दिन, घर गाउँले बिर्सनै सकिन। गाउँ बेसी मेलो सुन्ने भएको गाउँ बेसी मेलो, लाउरे आयो गाउँ सँगै खेल्यौ सँगसँगै हुर्कियौ, सँगै खेल्यौ सँगसँगै हुर्कियौ, तिमी विदेश गएर नि फर्कियौ। सँगै छिटो नाच्नु न, छिटो ननाच्ने।
हेलो दाई, हेलो दाई, हाम्रो लाउरे है, उ चाहिँ लाउरे।
तपाईँहरूलाई नि सेम
नमस्ते। यस्तो यतिको चाहिँ चाहिन्छ के?
ठुलो ठुलो लगाइदिने जस्तो लागिरह्यो।
पान फुले पछ्यौरी हाँसी हाँसी लागेको हेलो, अहिले चाहिँ 12 बजिसकेको छ। हामी चाहिँ झ्याउरे लाएर आइसक्यौँ, फर्किसक्यौँ। यहाँ पछाडि चाहिँ टन्नै हाम्रो गाउँको मान्छेहरू हुनुहुन्छ, काकीहरू।
अगाडि गयो एक जन्ती
अगाडि पनि गइसकेको छ। कस्तो भयो काकी झ्याउरे?
बेसरी रमाइलो।
हामीले चाहिँ आज विजयलाई चाहिँ लाउरे चाहिँ झारेर आएको हो। पैसा कति भयो भनिदिनु त? म पैसा त नखुलाम है, पैसा चाहिँ नखुलाम। हामीले पैसा चाहिँ झारिसक्यौँ। अब त्यो पैसा चाहिँ के गर्छ यिनीहरूले, बाँडेर खान्छ भन्ने जस्तो लाग्यो होला तपाईँहरूलाई। हामी त्यस्तो गर्दैनौँ है। हामी चाहिँ समाजमा चाहिँ विकास हुने कामहरू गर्छौँ। यसरी नै हामी चाहिँ सबै कमाएर आएको मान्छेहरूलाई चाहिँ पैसा कलेक्सन गर्छौँ, झार्छौँ, अनि त्यसपछि गाउँमा चाहिँ विकासको कामहरू गर्छौँ। दसैँ पनि लागिरहेको छ। आज चाहिँ कति धेरैको घरमा चाहिँ पित्र थाप्नु पनि थियो। पित्र थापेर आउँदाखेरि ढिला पनि सुरु।
के भयो गऱ्यो
अगाडि छैन बत्ती माइजू, बत्ती बालेको ठाउँमा बस्नु न।
बत्ती नआउने मान्छे रहेछ आइरी आइरी
पछाडि चाहिँ लाइन छ है, लाइन।
म त के के नै आएर
कस्तो हिलो भएको के यो बाटो त, बेसरी हिलो रहेछ क्या।
पानी आइरहेको छ कतै हिँड्नु।
अनि हामी सुरु नै ढिला सुरु गरेको नि त, अलि चाँडै गरेको भए।
बेला नि अलिक चाँडो भयो।
हामी त त्यो बेला त हामी त भर्खर माथि सुरु गर्नु लागेको
कसको पालामा अरे मम्मी?
बोलेको सुन्दै कालो कालो।
माथिबाट। उँधो बोलाउँदा नि बोल्दैन, के अरे उता बोलाउँदा नि बोल्दैन भने भन्छ।
बाटो चाहिँ यस्तो छ कि फेरि यस्तो।
नि आज ऊ भयो नि।
आम्बो। हेलो, यता हेर्नु। यसरी तिमीहरूतिर बाल न लाइट, तिमीतिर बाल न। हो त्यसरी। अँ अब काकी जन्मेको।
अनि।
यसरी गाउँमा हिँड्नु नि छुट्टै मजा छ कि फेरि। ल ल, आजको लागि चाहिँ बाई बाई काकी, बाई बाई दिदी, बाई काका, बाई बबी, गुड नाइट सबैलाई। See you tomorrow, good मुटु night, see you tomorrow. माइजूलाई धेरै भयो। ल, आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गर्न चाहन्छु। अब चाहिँ सुत्नुपर्ने हुन्छ। माइजूले बाटो देखेन। आमामा खुट्टा। अनि बिचरा लाइटै देखेन त। अनि मैले मेरो लाइट, अनि मेरो यता फर्क। छायाले यहाँनिर। ल, thank you so much, bye bye, good night. आज चाहिँ यहीँ एन्ड गर्न चाहन्छु, फेरि भोलि भेट्नुपर्छ। Bye, good night.